अहिलेको समयमा संसारमा जुन हलचल भइरहेको छ, जति पनि घटनाहरू भइरहेका छन्, मानिसको स्वभावलाई हेर्ने हो भने देखाउँदछ कि हरेक मानिस बन्धनहरूमा छ। त प्रश्न उठ्छ कि मानिस बन्धनमा किन छ? मानिसको छुटकारा यो बन्धनबाट कसरी हुन सक्छ र मानिसलाई कुन कुन कुराहरूबाट छुटकारा चाहिन्छ? अनि अन्त्यको कुरा, मानिसको छुटकाराको मूल्य के हो? को हो जसले मानिसलाई यी बन्धनहरूबाट, यी धर्मका बन्धनहरू, यी समाजका बन्धनहरू, यी हरेक बन्धनहरूबाट छुटकारा कसले गर्न सक्छ? तपाईलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। नेपाली बाइबल स्टडीमा बितेका दिनहरूमा हामी क्रिस्चियन उपदेशका अनेकौं विषयहरूलाई हामी हेरिरहेका थियौँ। हामीले पवित्र बाइबलको बारेमा हेऱ्यौँ, त्रिएक परमेश्वरको बारेमा हेऱ्यौँ, अनि त्यसपछि परमेश्वरको विषय सकिसकेपछि हामीले प्रभु यीशु ख्रीष्टको विषयमा हामी हेर्दै थियौँ। र बितेको हप्ता हामीले देखेका थियौँ प्रभु यीशु ख्रीष्टको ईश्वरत्व, the deity of the Lord Jesus Christ. अनि त्यही विषयमा अगाडि बढ्दै जाँदा हामी देख्छौँ, बिते हप्ता पनि जुन हामीले देखेका थियौँ कि प्रभु यीशु ख्रीष्ट त्यो हुनुहुन्छ जो पिताको काखबाट आउनुभयो। हामी देख्छौँ त्यो कुरा। अनि त्यही कुरामा हामी अगाडि बढ्ने हो भने प्रभु यीशु ख्रीष्ट नै त्यो एकमात्र पुत्र हुनुहुन्छ जसले परमेश्वरलाई प्रकट गर्नुभयो। र त्यही विषयमा आज हामी अगाडि बढ्दैछौँ। त आउनुहोस्, त्यसको लागि हामी पढ्नेछौँ यूहन्नाको सुसमाचार 3:16 वचनलाई हामी पढौँ। यूहन्नाको सुसमाचार 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। साँच्ची हो कि यहाँ परमेश्वरको वचनले जुन कुरा बताउँदछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अर्थात् परमेश्वरले संसारको छुटकाराको मूल्यको रूपमा आफ्नो एकमात्र पुत्र दिनुभयो। अर्थात् मानव जातिको छुटकाराको एकमात्र मूल्य भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले जगतको छुटकाराको लागि आफ्नो एकमात्र पुत्र दिनुभयो। अब हामी यहाँको कुरा गर्ने हो भने छुटकारा के हो त? मानव जातिलाई आज छुटकाराको आवश्यकता किन छ? तपाईँले सुन्नुभएको होला, धेरै पटक यस्ता घटनाहरू घट्छन् जब कसैलाई अपहरण गरिन्छ वा उसलाई छुडाउनका निम्ति अनि अपहरण गर्ने व्यक्तिले परिवारसँग कुनै पैसा माग्छ जसलाई ऱ्यान्सम मनी भनिन्छ। र अनि त्यो ऱ्यान्सम मनी उनीहरूले तिर्ने हो भने या फिरौतीको त्यो पैसा उनीहरूले तिर्ने हो भने त्यो व्यक्तिलाई छोडिन्छ। र त्यही मूल्यलाई अङ्ग्रेजीमा ऱ्यान्सम भनिएको छ वा नेपालीमा छुटकाराको मूल्य भनिएको छ। त्यसै गरी प्रभु येशू ख्रीष्ट मानव जातिको छुटकाराको एक मात्र मूल्य हुनुहुन्छ। अर्थात् केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ जो मानिस जातिको छुटकाराको मूल्य हुनुहुन्छ। त्यसैले अब प्रश्न उठ्छ कि मानिसलाई कुन कुन कुराबाट छुटकारा चाहिन्छ त? यस्तो कुन बन्धनहरू हो जसबाट मानव जाति आज स्वतन्त्र हुन आवश्यक छ? हामी एकुण्डा गरेर हेर्नेछौँ। 5 कुराहरूलाई आज हामी हेर्न जाँदैछौँ कि मानिसलाई कुन प्रकारका बन्धनहरूबाट छुटकारा चाहिन्छ। सबभन्दा पहिला मानिसलाई जुन कुराबाट छुटकारा चाहिएको छ त्यो हो पापको गुलामीबाट। मानिसलाई पापको गुलामीबाट छुटकारा चाहिन्छ। अर्थात् पाप एउटा यस्तो शक्ति हो जसले हरेक मानिसको नाशमान शरीरमा राज्य गर्छ। अर्थात् पापले मानिसको शरीरमा राज्य गर्छ र त्यस मानव शरीरको अङ्गहरूलाई प्रयोग गरेर तिनीहरू मार्फत पापले आफ्नो लालसाहरूलाई पूर्ण गर्छ। पापले हरेक व्यक्तिको जीवनमा राज्य गर्छ। आज संसारमा हामी देख्न सक्छौँ पापले मानव जातिको कस्तो दुर्दशा बनाएको छ। हरेक व्यक्तिभित्र पाप राज्य गर्छ। पापको त्यस दासत्वबाट मानिसलाई छुटकाराको आवश्यकता छ। मानिस आज पापको गुलाम हो। सुरुमा हामी अदनको बगैँचामा जाने हो भने परमेश्वरले मानिसलाई राजा बनाएर सृष्टि गर्नुभएको थियो, पृथ्वीको अधिकार दिनुभएको थियो, अनन्त जीवन दिनुभएको थियो, परमेश्वरसँग सङ्गति गर्थ्यो, कति ज्ञान र बुद्धि दिनुभएको थियो। तर जब पहिलो मानिसले परमेश्वरसँग विद्रोह गर्ने निर्णय गर्यो, ऊ पापको गुलाम बन्यो। यसकारण आजको समयमा हामी देख्ने हो भने मानिसलाई यही पापको गुलामीबाट छुटकारा चाहिन्छ। अब दोस्रो कुरा, मानिसलाई कुन कुराबाट छुटकारा चाहिन्छ त? मानिसलाई आजको समयमा शैतानको बन्धनहरूबाट छुटकारा चाहिन्छ। प्रिय श्रोताहरू, आज हामी नेपाल समाजमा देख्न सक्छौँ कति व्यक्तिहरू शैतान र दुष्टात्माहरूबाट कति उत्पीडित छन्। ध्यान दिनुहोला, शैतान एउटा अदृश्य दुष्ट आत्मा हो र उसले यो संसारको ईश्वर बनेर बसेको छ। परमेश्वरको वचनले भन्दछ, संसारको सबै राज्य, वैभव र सबै अधिकार उसँगै छ। उसले प्रभु येशू ख्रीष्टको परीक्षा गर्न आएको बेला पनि त भनेको थियो नि, संसारको सबै राज्य, वैभव र अधिकार यी सबै मलाई सुम्पिएका छन् र जसलाई म चाहन्छु उसलाई म दिन्छु। यानि हामी बुझ्ने हो भने संसारको सबै राज्य, सबै वैभव र सबै अधिकार शैतानसँग छ। यी कुराहरू एक समय परमेश्वरले आदमलाई दिनुभएको थियो, तर शैतानले ठुलो चालाकी गरेर त्यसबाट आदमबाट यो कुराहरू खोसेर लियो र शैतानले मानिसको बुद्धिलाई अन्धो बनाएको छ ताकि मानिसले अब यो सत्यलाई जान्नै नसकोस्। सारा संसार आजको समयमा त्यही दुष्टको वशमा परेको छ। सारा संसारलाई ठग्ने त्यही शैतान हो। उसले सारा मानव जातिलाई कति कति ठगेको छ र हरेक मानिसलाई उसले आफ्नो बन्धनमा फसाएको छ ताकि तिनीहरू मार्फत उसले आफ्नो इच्छा पुरा गरोस् र तिनीहरूलाई परमेश्वरको शत्रु बनाओस्। अर्थात् हामी हेर्ने हो भने कि मानिसलाई शैतानको बन्धनबाट छुटकारा चाहिन्छ। र अनि शैतान कसरी काम गर्छ हामी देख्ने हो भने शैतान अन्धकारमा भएर काम गर्छ। मानिसलाई आजको समयमा अन्धकारबाट छुटकारा पनि चाहिन्छ। यो संसारमा अन्धकारको अधिकार छ। संसारका मानिसहरू अन्धकारको वशमा परेका छन्। त्यसैले मानिसहरू अन्धकारका काम गर्छन्, आफ्नो पापलाई लुकाउँछन्। मानिस ज्योतिको पास आउन नै चाहँदैन। किन आउन चाहँदैन? किनकि उसका आफ्नै कामहरू अन्धकारका छन्। ऊ चाहँदैन कि कसैले उसको वास्तविकता जानोस्। त्यसमा हामी बुझ्न सक्छौँ मानिसलाई शैतान र त्यसको अन्धकारबाट छुटकारा चाहिन्छ। र तेस्रो कुरा, मानिसलाई आजको समयमा हामी हेर्ने हो भने मृत्युबाट पनि छुटकाराको आवश्यकता छ। अर्थात् मानव जातिको एउटा जीवनलाई हामी निहालेर हेर्ने हो भने मानिस जन्मदेखि नै पापी छ। पापसँगै ऊ जन्मिएको हुन्छ र आफ्ना पापहरू र अपराधहरूको कारण ऊ मरेको स्थितिमा छ। आत्मिक कुराहरूको पनि उसलाई केही ज्ञान छैन। उसलाई थाहै छैन कि मेरो सृष्टिकर्ता को हो, मलाई किन बनाइएको हो, म यो संसारमा किन आएको हुँ, मेरो जीवनको उद्देश्य के हो, मरेपछि म कहाँ जान्छु। आज धेरै व्यक्तिहरू यो ज्ञान मैले पाएको छु भनेर धेरै कुरा गर्छन्, तर बाइबलले स्पष्ट रूपमा भन्दछ केवल परमेश्वरमा त्यो ज्ञान छ। उसलाई मानिस जातिलाई हामी हेर्ने हो भने यी कुराहरूको केही पनि ज्ञान छैन। त्यसैले मानव जाति आज हामी देख्छौँ शरीरका इच्छाहरूको पुरा गर्नको लागि दौडी नै रहेको छ। चाहे त्यो कुनै पनि धर्मको व्यक्ति होस्, मन्दिर जान्छ, चर्च जान्छ, मस्जिद जान्छ, गुरुद्वारा जान्छ, जहाँ गए पनि आफ्नै शरीरको इच्छा पुरा गर्न जान्छ। मानिससँग बुद्धि त धेरै छ, तर आत्मिक रूपमा अन्धो छ। त्यसैले मानिसलाई आत्मिक मृत्युबाट छुटकारा पाउन आवश्यक छ। अर्थात् मानिस जन्मदेखि जब जन्मिन्छ परमेश्वरसँग उसको सम्बन्ध टुटेको हुन्छ। उसको आत्मामा जुन जीवन हुनुपर्ने हो त्यो जीवन नै छैन, अर्थात् आत्मिक रूपमा ऊ मरेको छ। त्यसैले उसलाई आत्मिक मृत्युबाट छुटकारा चाहिन्छ। र बाइबलमा हामी हेर्ने हो भने दोस्रो प्रकारको मृत्यु पनि भनिएको छ। अर्थात् मानिस जातिलाई आज अनन्तकालीन मृत्युबाट पनि छुटकाराको आवश्यकता छ। पापको कारण मानिस मृत्युको अधीनमा छ। शरीरको मृत्यु त केवल एउटा निकास हो जसमा प्राण र आत्मा शरीरबाट निस्कन्छ र शरीर माटोमा मिल्छ। त्यो मृत्यु होइन। मृत्यु असलमा अनन्तकालीन मृत्यु हो। असली मृत्यु भनेको त्यही जो बाइबलमा भनेको छ दोस्रो मृत्यु, यो त्यही हो। पवित्र शास्त्र बाइबलमा पनि अन्तिम न्यायको बारेमा स्पष्ट रूपमा भनिएको छ। हामी त्यो वचनलाई पढ्नेछौँ। प्रकाशको पुस्तक 20 अध्यायको 12-14 हामी पढौँ। प्रकाश 20 को 12-14।
मैले ठूला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो।
आमेन। यानि हामी देख्छौँ यहाँ स्पष्ट रूपमा लेखिएको छ कि जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटिएन त्यो आगोको त्यो तालमा फ्याँकिनेछ। यो आगोको ताल भनेको दोस्रो मृत्यु हो, जहाँबाट अब परमेश्वर कहाँ फर्किने कुनै उपाय नै छैन। र यो जीवनको पुस्तक के हो त? जीवनको पुस्तक येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो मृत्यु आत्मिक मृत्यु हो, अर्थात् जन्मदेखि मानिस परमेश्वरबाट टाढा छ। र दोस्रो मृत्यु अर्थात् अनन्तकालीन मृत्यु, जब मानिसलाई सधैँको लागि आगो र गन्धकको तालमा फालिनेछ, यदि उसले उद्धार पाएन भने, यदि उसको नाम जीवनको पुस्तकमा लेखिएको भेटिएन भने, अर्थात् यदि येशू ख्रिस्ट मार्फत उसले पापबाट उद्धार पाएको छैन भने। त्यसैले मानिसलाई मृत्युबाट, पहिलो मृत्यु र दोस्रो मृत्युबाट आज छुटकारा चाहिन्छ। र चौथो कुरा, मानिसलाई आज परमेश्वरको क्रोधबाट पनि बचाइने आवश्यकता छ। परमेश्वरको वचन हामी पढ्छौँ रोमीको पुस्तक 1 अध्यायमा हामी जब पढ्छौँ लेखिएको छ, परमेश्वरको क्रोध त ती मानिसहरूको सबै अभक्ति र अधर्ममाथि स्वर्गबाट प्रकट हुन्छ, जसले सत्यलाई अधर्मले थिचेर राख्छन्। हामी एउटा वचन पढौँ, यूहन्नाको सुसमाचार 3:19 पनि लेखिएको छ नि,
फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए।
अर्थात् मानिसका दुष्ट कामहरूको कारण परमेश्वरको क्रोध मानिसमाथि छ। मानिसले सत्यलाई आफ्नो झुटो भक्तिद्वारा थिचेको छ, जसको कारण परमेश्वरको क्रोध मानिसमाथि छ। मानिस आफ्नो विद्रोह गर्ने बानीको कारण परमेश्वरको क्रोधको अधीनमा छ। त्यसैले मानिसलाई परमेश्वरको क्रोधबाट बचाइनु आवश्यकता छ। र पाँचौँ अन्तिम कुरा, मानिसलाई पापको यस भारबाट छुटाइनु आवश्यकता छ। प्रिय श्रोताहरू, आज नेपाल देशलाई नै हामी हेरौँ न, विभिन्न देशहरूमा त धेरै कुरा भइरहन्छ। हामी नेपालीहरू नेपाल देशमा हेर्ने हो भने मानिस आज कति धर्महरू गर्नमा लागेको छ, मानिस आज कति भक्ति गर्नमा लागेको छ। यी सब भक्ति पापको बोझ हो। मानिसको टाउकोमा पापको ठुलो भार छ। यशायाको पुस्तक 1 अध्यायको 4 पदमा लेखिएको छ। आउनु के पढेको हामी पढौँ, यशाया 1:4।
हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान। तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इस्राएलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्।
आमेन। अर्थात् यो कसको अवस्था हो? परमेश्वरले इसरायलको बारेमा यो कुरा भन्नुहुन्छ, तर यो मानव जातिको लागि पनि परमेश्वर भन्नुहुन्छ। अर्थात् मानव जातिले पापको यो बोझ मुनि, कति भारी बोझ मुनि दबिएको छ। मानव समाज अधर्मले कति थिचिएको छ। आदमको वंशका मानिसहरू कति कुकर्मी छन्, उसका बालबच्चाहरू अर्थात् उसका पिँढीहरू कति बिग्रिएका छन्। अर्थात् मानिस पापको बोझले थिचेको त त्यसैले प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, हे सबै परिश्रम गर्नेहरू हो र बोझले थिचेकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। परिश्रम किन गर्दैछ त आज मानिस? किनकि उसको विवेकले उसलाई दोष दिन्छ। त्यसैले मानिस आफ्नो विवेकको आवाजलाई शान्त पार्नको निम्ति विभिन्न प्रकारको उपासना गर्छ, ठाउँ ठाउँमा आफ्नो टाउको टेक्छ, जहाँ जहाँ कुनै ऊ देख्यो त्यहाँ आफ्नो शिर झुकाउँछ। किन? किनकि मानिस पापको बोझले लादिएको छ। मानिसका ती खराब कामहरू, मानिसका पापहरू एक एक गरेर उसको टाउकोमाथि उसलाई थिचिरहेको छ। त्यसैले पापहरूको त्यस बोझबाट मानिसलाई छुटकाराको आवश्यकता छ। र अब कसले छुटाउन सक्छ त? प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, हे सबै परिश्रम गर्नेहरू हो, बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। अर्थात् पापको यो बोझबाट मानिसलाई छुटकाराको आवश्यकता छ। मानिससँग छुटकाराको मूल्य तिर्नको लागि केही पनि छैन। हामी परमेश्वरको वचनमा पढ्छौँ नि, भजन सङ्ग्रह 49:6-9 हामी पढौँ त। भजन सङ्ग्रह 49:6-9।
तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठूलो धनराशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहुनु पर्दैन।
आमेन। अर्थात् मानिसहरू आफ्नो धन सम्पत्तिलाई प्राथमिकता दिन्छन्, किनकि तिनीहरूको सोच छ कि धनद्वारा केही पनि प्राप्त गर्न सकिन्छ। हो, निश्चय नै यो संसारका चिजहरू धनद्वारा प्राप्त गर्न सकिन्छ, तर तपाईँको धनले तपाईँलाई परमेश्वरको न्यायबाट बचाउन सक्दैन। तपाईँको धनले तपाईँलाई आत्मिक मृत्युबाट बचाउन सक्दैन। तपाईँको धनले तपाईँलाई अनन्तकालको मृत्युबाट बचाउन सक्दैन।
तपाईको धनले तपाईको प्राणको रक्षा गर्न सक्दैन। जब मृत्यु आउँछ, मानिसको सारा धन यही पृथ्वीमै छोडेर जानुपर्छ। संसारको हरेक मानिस पापी छ। मानिस पापको काम गर्ने कारणले पापी बन्दैन, बरु पापी भएको कारणले उसले पापको काम गरिरहेको छ। मानिस जन्मदेखि नै पापी छ। पहिलो मानिसभित्र शैतानले एउटा विचारद्वारा पाप उत्पन्न गर्यो र उसलाई आफ्नो दास गुलाम बनायो। त्यसैले मानिसले परमेश्वरबाट विद्रोह गरेर आफ्नो बुद्धिको बाटो रोज्यो। त्यस पहिलो मानिसको पापको बिउद्वारा हरेक मानिसभित्र पाप प्रवेश गरेको छ। त्यसैले त परमेश्वरको वचनले भन्नुहुन्छ, कुनै धर्मी छैन, एकजना पनि छैन। किनकि एउटा मानिसद्वारा पाप मानव जातिमा आयो र पापको कारण मृत्यु आयो र पाप सबैमा फैलियो। अर्थात् पाप नै हो जसले मानिसको मनलाई यति कठोर बनायो कि उसले आज आफ्नो गल्ती स्वीकार गर्न पनि तयार छैन। उसले यो किन स्वीकार गर्न तयार छैन? किनकि ऊ पापी छ, जबकि उसका कामहरू र व्यवहारहरूबाट पापका कामहरू प्रकट भइरहेका छन्, तैपनि स्वीकार गर्न तयार नै छैन। पाप नै हो जसको कारण मानिस पिँढी दर पिँढी, वंश दर वंश आफ्नो सृष्टिकर्ता परमेश्वरबाट विद्रोह गर्दै आएको छ। पाप नै हो जसको कारण मानिसमाथि शैतानलाई अधिकार छ र पाप नै हो जसको कारण मानिस आत्मिक मृत्युको अधीनमा छ, अर्थात् जन्मदेखि नै परमेश्वरबाट टाढा छ र पाप नै हो जसको कारण मानिस अनन्तकालको मृत्युको अधीनमा छ, किनकि पापको ज्याला मृत्यु हो र पापको कारण मानिस आत्मिक रूपमा अन्धो छ। आत्मिक रूपमा अन्धो भएकोले आफ्नो सृष्टिकर्ता परमेश्वरबाट टाढा भएकोले आफ्नो छुटकाराको लागि परमेश्वरलाई खोज्दै खोज्दैन। विभिन्न तरिकाले भक्ति त गर्छ, ठाउँ ठाउँमा गएर धेरै कुरा त गर्छ, तर सत्य खोज्नको लागि यो भक्ति गर्दैन। बरु ऊ भक्ति यस कारण गरिरहेको छ ताकि कुनै न कुनै तरिकाले आफ्नो स्वार्थ पुरा गर्न सकोस्, आफ्नो शरीरको इच्छालाई पुरा गर्न सकोस्, आफ्नो खुसीको लागि बाँच्न सकोस्। त्यसैले पवित्र वचनले भन्दछ, पवित्र शास्त्र बाइबलमा भनेको छ, मानिसका यी धर्मका कामहरू, उसको यो भक्ति पवित्र परमेश्वरको नजरमा थोत्रो या मैलो चित्रो जस्तो हो, जुत्रो जस्तो हो। मानिसको भक्तिले उसलाई छुटकारा दिन सक्दैन, उसका धर्मका कामहरूले उसलाई परमेश्वर कहाँ पुर्याउनै सक्दैन। ऊ न त आफ्ना कामहरूद्वारा पापबाट मुक्त हुन सक्छ, न त यो संसारमा यस्ता कुनै गुरु छन् जसले उसलाई पापको यस गुलामबाट छुटकारा दिन सक्छ। संसारको सुरुदेखि नै अदृश्य परमेश्वरका देखिने गुणहरू, अर्थात् उहाँको सनातन सामर्थ्य, परमेश्वरत्व उहाँका कामहरूद्वारा आफ्नो सृष्टिद्वारा प्रकट भइरहेका छन्। सृष्टिका हरेक कुराले बताउँदछन् कि एउटा अदृश्य परमेश्वर छ जो सर्वशक्तिमान हुनुहुन्छ, जो बुद्धिमान हुनुहुन्छ, जो अनन्तकालीन हुनुहुन्छ, जो अपरिवर्तनीय हुनुहुन्छ। घामलाई हेर्नु न, घामले बताउँछ कि सारा मानव जातिको परमेश्वर एउटै हुनुहुन्छ। जसरी घाम मानव जाति सबैमा लाग्छ, कसैलाई नदिने र कसैलाई दिने गर्दैन, त्यसै गरी मानव जातिको लागि परमेश्वर पनि एउटै हुनुहुन्छ। त्यसै गरी पृथ्वीले पनि बताउँदछ कि सबै मानिसहरूको एउटै परमेश्वर हुनुहुन्छ। मानिसको शरीरको ढाँचाले पनि भन्दछ कि उसलाई बनाउनु हुने एउटै हुनुहुन्छ भनेर। यहाँसम्म कि मानिसको मनमा पनि परमेश्वरको यो ज्ञान प्रकट छ। तैपनि मानिसले त्यस साँचो अविनाशी परमेश्वरलाई महिमा दिनुको सट्टा नाशमान मानिसहरूलाई, गाई गोरुहरूलाई, जनावरहरूलाई, मूर्तिहरूलाई, ढुङ्गाहरूलाई परमेश्वर बनाएर आज पुजिरहेको छ, जो उसले आफ्नै हातद्वारा बनाएको। एउटा यशायाहको वचनमा एउटा कुरा लेखिएको छ, मानिस वनमा जान्छ, काठ काट्छ, दाउरा बाल्छ, खासमा खाना पकाउँछ र त्यही काठको मूर्ति बनाएर भन्छ, त मेरो देउता हो, मलाई बचा। अर्थात् मानिसले आफ्नो सृष्टिकर्ता, आफ्नो पालनकर्ता परमेश्वरलाई चिन्दैन। जबकि जनावरहरूलाई हामी हेर्ने हो भने गोरुले आफ्नो स्वामीलाई चिन्छ, कुकुर बिरालोले आफ्नो स्वामीलाई चिन्छ, यहाँसम्म कि गधाले पनि, जसलाई हामी मानिस जाति मूर्ख भनेर भन्छौँ, गधाले पनि आफ्नो मानिसको डुडलाई चिन्छ। तर आफूलाई बुद्धिमान देखाएर मूर्ख बनेको मानिसले आफ्नो सृष्टिकर्तालाई चिन्दैन। त्यसैले सबैले आफ्नो आफ्नो बाटो निकालेका छन्, सबैले आफ्नो आफ्नो धर्मगुरु बनाएका छन्। मानिस दिनरात मूर्तिहरूको महिमा गर्छ, तर जब केही दुर्घटना घट्छ आफ्नो ईश्वरलाई, आफ्नो देवतालाई गाली गर्न थाल्छ। यो हो मानिसको बुद्धि। त्यसैले मानव जातिमाथि परमेश्वरको क्रोध छ। मानव जातिमा जब कोही पनि थिएन जो मानिसलाई छुडाउन सकोस्, तब सृष्टिकर्ता परमेश्वर आफै मानिसको शरीर धारण गरेर यो संसारमा आउनुभयो, जसलाई एकमात्र पुत्र भनियो, जसलाई येशू ख्रिस्ट भनियो। येशू संसारमा त्यसैले आउनु भएन कि संसारमा दण्डको आज्ञा दियोस्, तर उहाँ यस कारण आउनुभयो ताकि मानिसलाई पापको गुलामीबाट छुटकारा दिन सकुन्, उनलाई अन्धकारको वशबाट, मानिसलाई शैतानको बन्धनबाट, उसलाई मृत्युको बन्धनबाट, परमेश्वरको क्रोधबाट बचाउनका निम्ति येशू ख्रिस्ट यस संसारमा आउनुभयो। त्यसैले येशू निष्पाप भएर पनि हाम्रो स्थानमा परमेश्वरको न्याय सहनुभयो ताकि मेरो र तपाईँको छुटकारा हुन सकोस्। त्यसैले उहाँले क्रुसको भयानक त्यो उत्पीडन पनि सहनुभयो। त्यसैले त परमेश्वरको वचनले भन्दछ, मर्कुसको पुस्तक 10 अध्यायको हामी 45 वचनलाई हामी त्यहाँ हेर्ने हो भने प्रभु येशू ख्रिस्ट आफ्नो बारेमा के भन्दै हुनुहुन्छ, हामी त्यो वचन पढाउँदा के भन्नुहुन्छ?
किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो।
आमेन। यानि धेरैको छुटकाराको लागि आफ्नो प्राण दिन येशू यस संसारमा आउनुभयो। अर्थात् निश्चय नै मानिसको प्राणको छुटकारा महँगो थियो, निश्चय नै मानिसलाई छुटाउने कोही थिएन, तैपनि स्वर्गबाट ओर्लेर येशूले पापी मानिसको सट्टा क्रुसको भारी वेदना सहनु भएर मानव जातिको छुटकाराको ढोका खोलिदिनु भयो। त्यसैले त प्रभु येशू भन्नुहुन्छ, ढोका म नै हो, द्वार म नै हो। यदि कोही मद्वारा भित्र प्रवेश गर्छ भने उद्धार पाउनेछ। प्रभु येशू भन्नुहुन्छ, मार्ग, सत्य र जीवन म नै हुँ, म बिना कोही पनि पिता कहाँ पुग्न सक्दैन। कोही यस्तो दाबी गर्न सक्छ कि यो संसारमा आज धेरै धर्मगुरु आए, धेरै बुद्धिमान व्यक्तिहरू आए, तर कसैले पनि यो भन्न सक्दैन कि म परमेश्वर कहाँ पुर्याउन सक्छु। येशू बाहेक कसैले पनि यस्तो दाबी गर्न सक्दैन, किनकि सबै पापी नै छन्। येशूले कुनै एक जाति वा कुनै एक धर्मका मानिसको छुटकाराको मूल्य चुक्ता गर्नु भएन, बरु उहाँले क्रुसको श्रापित मृत्यु सहनु भएर संसारको हर एक मानिसको छुटकाराको मूल्य चुक्ता गर्नुभयो। त्यसैले त लेखिएको छ नि परमेश्वरको वचनमा, पहिलो तिमोथी 2 अध्यायको 5 र 6 वचन हामी पढौँ। पहिलो तिमोथी 2 अध्यायको 5 र 6।
किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो।
आमेन। यानि जसले आफूलाई सबैको छुटकाराको मूल्यमा दिनुभयो, अर्थात् मानिसलाई सारा बन्धनहरूबाट मुक्त गर्न र परमेश्वरको न्यायबाट मानिसलाई बचाउन निष्पाप येशूले क्रुसको भारी वेदना सहनुभयो। उहाँले क्रुसमा सारा संसारका मानिसहरूको पापको प्रायश्चित गर्नुभयो। त्यसैले त परमेश्वरको वचनले भन्दछ, पहिलो यूहन्ना 2 अध्यायको 2 वचन, पहिलो यूहन्ना 2 अध्यायको 2 वचनलाई हामी पढौँ।
उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि।
आमेन। अर्थात् उहाँ नै, प्रभु येशू ख्रिस्ट नै सबै पापहरूको त्यो दाम, त्यो ऱ्यान्सम हुनुहुन्छ। उहाँले नै हाम्रो जीवनको त्यो मूल्य चुकाउनुभयो। उहाँले हाम्रो छुटकाराको त्यो भारी मूल्य तिर्नुभयो। मानिस चाहे कुनै पनि जातिको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि भाषा बोल्ने होस्, कुनै पनि देश वा राज्यको होस्, हरेक मानिसका पापहरूको छुटकाराको मूल्य येशू हुनुहुन्छ। उहाँले हरेकको पाप आफूमाथि लिएर क्रुसको श्रापित मृत्यु सहनुभयो र तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो। प्रिय श्रोताहरू, तपाईँहरू जो पहिलोपटक सुन्दै हुनुहुन्छ, बाइबल कुनै बुढी आमाको सुनाइरहेको चलनको कथा होइन, बरु सृष्टिकर्ता, पालनकर्ता, उद्धारकर्ता परमेश्वरको आवाज हो। यो जुन तपाईसम्म पुगिरहेको छ, यो सृष्टिकर्ता परमेश्वरको आवाज हो। परमेश्वर नै हुनुहुन्छ जसले पहिलो कदम चाल्नुभयो र आफ्नो वचन तपाईसम्म पुर्याउनु भयो। तपाई परमेश्वरलाई खोजिरहनु भएको थिएन, बरु परमेश्वर नै हुनुहुन्छ जसले तपाईलाई खोज्नुभयो, आफ्नो वचन तपाईसम्म पुर्याउनु भयो। येशू ख्रिस्ट तपाईँको छुटकाराको मूल्य हुनुहुन्छ, जो तपाईँको सट्टामा क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो। यदि तपाईँ आफ्ना पापहरूलाई स्वीकार गर्नुहुन्छ र पश्चाताप गरेर उहाँ येशूलाई अङ्गीकार गर्नुहुन्छ भने निश्चित रूपमा तपाईँ अहिले पापको गुलामीबाट मुक्त हुनुहुनेछ। तपाईमाथि न त शैतानलाई कुनै अधिकार रहनेछ, न त मृत्युको कुनै अधिकार तपाईमाथि रहनेछ। तपाईँ परमेश्वरको न्यायबाट बच्नुहुनेछ, किनकि परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ, जो कोही येशू ख्रिस्टमा छ उसमाथि दण्डको आज्ञा छैन। यदि कोही ख्रिस्ट येशूमा छ भने ऊ नयाँ सृष्टि हो। यदि तपाईँ भन्नुहुन्छ के हो, म त पुरानो विश्वासी हो, म येशूमाथि विश्वास गर्छु भने आउनुहोस्, आफ्नो जीवनलाई जाँचेर हेरौँ। प्रिय मण्डली, के म येशू को हुनुहुन्छ साँच्चै मैले चिनेको छु? सायद तपाईँ चङ्गाई पाउन येशू कहाँ आउनुभयो, सायद तपाईँ दुष्टात्माबाट छुटकारा पाउन येशू कहाँ आउनुभयो, तर के तपाईँले चिन्नु भएको छ येशूलाई? कि येशू पिताको एकमात्र पुत्र किन भनिन्छ? के आज मेरो जीवनलाई मैले जाँचेर हेर्ने हो भने के मेरो कामहरू वचनअनुसार छन्? के मेरा चालचलन परमेश्वरको पवित्र वचनसँग मेल खान्छ? के म भित्रबाट ख्रिस्टको रूप मबाट प्रकट भइरहेको छ? के मानिसहरूले ममा ख्रिस्टको स्वभाव पाउँछन् वा मबाट मेरो आफ्नै सडेको स्वभाव नै प्रकट भइरहेको छ? आउनुहोस् हामी विचार गरौँ। हालेलुया। प्रभु येशू ख्रिस्ट नै त्यो एकमात्र पुत्र हुनुहुन्छ जो तपाईँलाई पापको गुलामीबाट मुक्त गर्न सक्नुहुन्छ। केवल उहाँ मात्र हुनुहुन्छ जो तपाईँलाई शैतानको बन्धनबाट मुक्त गर्न सक्नुहुन्छ। येशू नै एकमात्र हुनुहुन्छ जो अन्धकारको वशबाट, अन्धकारको बन्धनबाट तपाईँलाई छुटाउन सक्नुहुन्छ। एकमात्र हुनुहुन्छ जो आत्मिक मृत्युबाट तपाईँलाई जोगाउन सक्नुहुन्छ, अनन्तकालको मृत्युबाट बचाउनुहुन्छ, जो तपाईँलाई परमेश्वरको क्रोधबाट बचाउनुहुन्छ। केवल उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई विश्राम दिन सक्नुहुन्छ। तपाईँको शिरमा पापको जुन बोझ छ, येशू नै हुनुहुन्छ जो त्यस बोझलाई हटाउन सक्नुहुन्छ। त्यसकारण आउनुहोस्, त्यस येशूतिर हामी आफ्नो आँखा बन्द गरेर त्यो क्रुसतिर हेर्नुहोस्। उहाँ को हुनुहुन्छ जो क्रुसमा झुन्डिनु भएको छ? आफ्नो पापको कारणले होइन। संसारले आज खिल्ली गरेर उडाउँछ कि जसले आफूलाई बचाउन सकेन तिमीहरूलाई के बचाउँछ, तर जो क्रुसमा हुनुहुन्छ उहाँ निर्दोष, निष्कलङ्क, निष्पाप, निर्मल परमेश्वरको थोमा हुनुहुन्छ। उहाँले आफ्नो रगत किन बगाउनु भयो? उहाँले क्रुसको श्रापित मृत्यु किन सहनुभयो? ताकि तपाईँ र मेरो छुटकारा होस्। तपाईँ र मेरो सट्टामा, अर्थात् हामी दोषीहरूको सट्टामा, पाप त हामीले गरेका थियौँ, पापको ज्याला मृत्यु त हामीले सहनु पर्ने थियो, तर उहाँ निर्दोष भएर पनि तपाईँ र मलाई प्रेम गरेर क्रुसमा आफ्नो प्राण दिनुभयो। उहाँ नै मेरो र तपाईँको प्राणको छुटकारा हुनुहुन्छ। उहाँ नै हाम्रो छुटकाराको मूल्य हुनुहुन्छ। केवल येशू नै हुनुहुन्छ जो मानव जातिको छुटकारा गर्न सक्नुहुन्छ। त आउनुहोस्, त्यस मूल्यलाई आज हामी स्वीकार गरौँ। तब मात्र हामी परमेश्वरको न्यायबाट बच्न सक्नेछौँ। तब मात्र पापको गुलामीबाट, शैतानको बन्धनबाट हामी बच्न सक्नेछौँ, मृत्युबाट उम्कन सक्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको एकमात्र पुत्रको लागि, जसले मानव जातिको छुटकाराको त्यो भारी मूल्य चुक्ता गर्नुभयो। हाम्रा अपराधहरूको मूल्य केवल तपाईँ हुनुहुन्छ। हाम्रो जीवनलाई छुटकारा दिनुहुने तपाईँ हुनुहुन्छ। पिता, धन्यवाद गर्दछौँ। यो आवाज सुन्ने हरेक व्यक्तिलाई हे प्रभु, यो वचनद्वारा तपाईँले आशिष दिनुहोस्। त्यो येशूलाई चिन्न सकुन् र येशू को हुनुहुन्छ त्यस येशूलाई अङ्गीकार गरेर स्वतन्त्र हुन सकुन् भनेर तपाईँको हातमा हामी सुम्पन्छौँ। पिता, हरेक बन्धनबाट उनीहरूले मुक्त पाएका हुन्, अनन्तकालीन जीवन प्राप्त गर्न सकेका हुन्, परमेश्वरसँग मेल गर्न सकेका हुन्। पिता, यो वचन हरेकको जीवनमा काम गरोस्, तपाईँको यस्तो कृपा होस्। प्रभु, सबै आदर महिमा हामी तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अन्त्यमा केही सूचनाहरू हामी भन्न चाहन्छौँ। तपाईँहरू जो नियमित रूपमा हाम्रो जवान सङ्गतिमा हामीसँग जोडिँदै हुनुहुन्छ, हामीले दाउदको जीवनलाई हामीले अध्ययन गरिरहेका थियौँ, जुन शुक्रबार हामी हाल्ने गर्थ्यौँ। त्यस विषयलाई हामी प्रभुको इच्छा रहे हामी बिहिबारतिर हाल्ने गर्नेछौँ। हरेक शुक्रबार साँझ 7 बजे हामी गुगल मिटमा हामी सङ्गति गर्ने गर्छौँ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तल डिस्क्रिप्सनमा र अनि कमेन्टमा पनि हामी त्यो लिङ्कलाई हामी पिन गरिदिनेछौँ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ हरेक शुक्रबार साँझ 7 बजे हामी जवान सङ्गति अनलाइन हामी गुगल मिटमा गर्ने गर्छौँ। तपाईँहरूलाई पनि इच्छा छ भने तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। तपाईँहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि जय मसीह,